नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका जनचासोका विषयहरू नै हाम्रा प्रमुख प्राथमिकताका विषयहरू हुनेछन्। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिकामा कार्यरत प्राविधिक कर्मचारीहरूको लागि राष्ट्रिय भवन संहिता सम्बन्धी प्रशिक्षण सञ्चालन गरेको थियो, सोही प्रसङ्ग राख्नेछौँ।
बिहान आएर हाम्रो मण्डल 5मा उठ्ने तरिकामा 3 स्टेप भयो।
सदैव कार्यालयको काममा व्यस्त रहने काठमाडौँ महानगरपालिकाका प्राविधिक कर्मचारीहरू केही दिन अघि प्रविधिलाई छोडेर सकारात्मक सोचको विकासमा व्यस्त हुनुहुन्थ्यो। प्रविधिले जीवन सहज बनाएको छ, तर सहज जीवनका लागि सबैभन्दा महत्त्वपूर्ण विषय त व्यक्तिको सोच हो। सोच सकारात्मक भएमा सबै सम्भावना साकार हुन्छन् र प्रतिकूल परिस्थितिलाई पनि सहजै पार लगाइन्छ। सोचाइलाई सकारात्मक तुल्याउन तनाव व्यवस्थापन पनि सँगसँगै गर्नुपर्छ। सकारात्मक सोचाइ र तनाव व्यवस्थापनका यिनै विषयलाई जोड्दै डाक्टर केदार रायमाझीले प्राविधिकहरूलाई प्रशिक्षण दिनुभयो।
एउटा मान्छेको एउटा एटिच्युड हुन्छ भने अर्कोको अर्को एटिच्युड हुन्छ, मल्टी टाइप। त्यसकारण यसलाई वर्क प्लेसमा मिलियन फोल्ड हुन्छ यो। त्यसकारण attitude is nothing more than self programming. मित्रहरू, सेल्फ प्रोग्रामिङ तपाईँले हरेक दिनका लागि सेल्फ प्रोग्रामिङ गर्नुपर्छ, विकल्प छैन। अनि तपाईँको बिहेभियरमा, तपाईँको सेटिस्फ्याक्सन लेभलमा र तपाईँको आन्तरिक शान्तिमा खलबल आउँदैन। यो रियालिटी हो।
भौतिक संरचनाको नक्साङ्कन र निर्माणमा अभ्यस्त इन्जिनियरहरू आफ्नो क्षेत्रभन्दा बाहिर शरीर र आत्माको सबलीकरणमा पनि सक्रिय देखिनुभयो। सोचाइ परिवर्तन मात्र होइन, प्राविधिकहरूले योगको बलमा मन र शरीरलाई पनि परिमार्जन गर्ने प्रयत्न गर्नुभयो। स्वस्थ शरीरको प्राप्तिका लागि प्राविधिकहरूलाई सहजीकरण भने पुनर्जीवन मेडिटेसन योगका प्रशिक्षक माधव अधिकारीले गर्नुभएको थियो।
श्वासको गति अघिकै लिँदै छोड्दै लिँदै छोड्दै गर्नुहोस्। यो अनुभूतिमा आधारित छ पुनर्जीवन मेडिटेसन, जुनले तपाईहरुलाई चाहिँ पुनर्जीवन दियोस्। मलाई आशा छ कि यो सेसन पछाडि यहाँहरूले वास्तवमै मैले एउटा पुनर्जीवन पाएँ भन्ने अनुभव गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु।
यी प्रसङ्ग भने दुई दिने अभिमुखीकरण तालिमसँग जोडिएका छन्। महानगरपालिका कार्यालयले आफ्नो विभाग, महाशाखा, शाखा, इकाइ आयोजना र वडा कार्यालयमा कार्यरत इन्जिनियरहरूमाझ भवन संहिता र विद्यमान कानुनी व्यवस्था सम्बन्धी दुई दिने अभिमुखीकरण तालिम आयोजना गरियो। आवासीय रूपमा सम्पन्न सो तालिममा इन्जिनियरहरूमाझ व्यक्तिगत तथा पेसागत जीवन उपयोगी विषयहरूमा प्रशिक्षण दिएको थियो। सकारात्मक सोच र स्वस्थ शरीरका लागि आवश्यक ज्ञानको प्रशिक्षण पश्चात कानुनका कुराहरू बुझाइएको थियो। भवन जाँचबुझ सम्बन्धमा के कस्तो कानुनी व्यवस्था छ, सुरक्षित भवन हुँदै सुरक्षित र सुन्दर सहर निर्माणका लागि महानगरले के कस्तो नीतिगत तथा संस्थागत व्यवस्था गरेको छ, यस सम्बन्धमा महानगरका निर्देशक वसन्त आचार्यले प्रशिक्षण दिनुभयो।
जाँचबुझ गर्दा सम्बन्धित घरधनी वा भवन निर्माण गर्ने पक्षबाट नक्सापास बिना, नक्सापास विपरीत, मापदण्ड विपरीत तथा भवन संहिता विपरीत हुने गरी निर्माण कार्य गरेको पाइएमा वा कसैको उजुरी परेमा निर्माण कार्य तत्काल रोक्का गर्ने र कानुनी कारवाहीको लागि कानुन विभागमा लेखी पठाउने। नक्सापास विपरीत अटेर गरी भवन निर्माण कार्य गर्न खोजेमा वा गरिरहेको पाइएमा त्यस्ता भवनको स्वीकृति नक्सा रद्द गर्न सिफारिस गर्ने। यो समितिले तपाईँको घर चाहिँ तत्काल रोक्नुहोस् भनेर चिठी दिन्छ। रोक्नको लागि त्यो टिम पनि मोटिभेट हुन्छ, मतलब त्यहाँ एक्सन गर्छ फिल्डमा।
त्यहाँ फिल्डमा जान्छ, भन्छ, चिठी पनि दिन्छ, तैपनि ऊ घर बनाउँछ भने अब त्यो नक्सा रद्द गर्ने सम्मको सिफारिस चाहिँ यो समितिले दिन सक्छ।
अभिमुखीकरणको मुख्य उद्देश्य परिमार्जित भवन संहिताका बारेमा प्रशिक्षण दिनु थियो। भवन निर्माणका सम्बन्धमा राष्ट्रिय भवन संहिता 105 परिमार्जन भएको छ। परिमार्जित संहिता 2077 मङ्सिर 8 गते राजपत्रमा सूचना प्रकाशित गरी कार्यान्वयनमा पनि आइसकेको छ। 2072 वैशाखमा गएको भूकम्पका कारण निजी तथा सार्वजनिक भवनहरूमा ठूलो क्षति पुगेपछि भूकम्पीय जोखिमको विश्लेषण गरी राष्ट्रिय भवन संहिता 105 परिमार्जन गरिएको हो। परिमार्जित भवन संहिता 105 2020 का बारेमा चर्चा गर्दै प्रशिक्षक डाक्टर पुरुषोत्तम डङ्गोलले यो संहिता भूकम्प प्रतिरोधी संरचना निर्माणमा बढी केन्द्रित रहेको बताउनुभयो।
इनिसियल्ली यो इक्विभ्यालेन्ट स्ट्याटिक मेथडबाट स्ट्रक्चरल एनालाइसिस चाहिँ गर्नै पर्छ भनेदेखि दोस्रोमा चाहिँ लिनियर डाइनामिक एनालाइसिस मेथड छ। त्यसमध्येमा चाहिँ मोडल रेस्पोन्स भन्ने एउटा छ भने अर्को चाहिँ यो इलास्टिक टाइम हिस्ट्री एनालाइसिस, दुई किसिमले चाहिँ यो लिनियर एनालाइसिस गर्छौँ। अनि तेस्रो चाहिँ नन लिनियर एनालाइसिस मेथड पनि छ। पहिलाको कोड 1994मा यो चाहिँ थिएन, अहिले चाहिँ यो मेथड गर्ने तरिका पनि छ।
महानगरले भवन निर्माण सम्बन्धी कार्यलाई प्रभावकारी र प्रविधि मैत्री तुल्याउन इलेक्ट्रोनिक बिलिङ पर्मिट सिस्टम साथै डिजिटल हस्ताक्षर लागू गरिसकेको छ। अभिमुखीकरणमा नमराज गुरुङले इलेक्ट्रोनिक बिलिङ पर्मिट सिस्टम तथा दीपक भण्डारीले डिजिटल हस्ताक्षरका सम्बन्धमा थप प्रश्न पार्नु भएको थियो।
सो लगइन गर्ने बित्तिकै त्यहाँ इनरोल भन्ने बटन आउँछ। अब सबैमा लागु भइसकेपछि हामीले सबै डेस्कलाई अन गरिदिने हो रोल। त्यसपछि त्यहाँ इनरोल गर्ने बित्तिकै चाहिँ हजुरहरूको अहिले जे भएकै युजर छ त्यही युजरलाई चाहिँ हाम्रो इबिपिएसको डेटाबेसमा पनि युजरको इन्भेन्ट्री हुन्छ। त्यो युजर इन्भेन्ट्रीमा चाहिँ डिजिटल सिग्नेचर इनरोल भनेर हजुरको डिजिटल सिग्नेचरको एक कपी जुन अघि हाम्रो ह्यास भ्यालुको कुरा भयो, त्यो इन्क्रिप्टेड पासवर्ड जुन कन्टेन्टको कुरा भयो, हजुरको सर्टिफिकेट चाहिँ एक कपी इबिपिएसमा पनि बस्छ, इबिपिएसको डेटाबेसमा पनि बस्छ। एज वेल एज उहाँहरूको सर्भर जुन भेरिफिकेसन गर्ने पार्टको कुरा भयो त्यहाँ पनि गएर एक कपी इनरोल भएर बस्छ।
प्रापकले खोलेर हेर्दाखेरि चाहिँ आफ्नो प्राइभेट की र पठाएकोको चाहिँ पब्लिक की युज गरेर चाहिँ खोलेर हेर्नुहुन्छ। भनिसके पछाडि यसले चाहिँ कन्फिडेन्सियल गोप्य जुन हुन्छ, जसले पाउनुपर्ने र जसले हेर्नुपर्ने उसले मात्रै पनि हेर्न सक्ने गरेर पनि हामी चाहिँ के गर्न सक्छौँ त डिजिटल सिग्नेचर सर्टिफिकेट युज गर्न सक्छौँ। र ट्रान्सपोर्ट लेयरमा के हुन सक्दैन भन्दाखेरि जुन हुन्छ नि यसलाई कसैले पनि ह्याक गर्न सक्दैन अथवा यसलाई चेन्ज गर्न सक्दैन, यसलाई मोडिफाई गर्न सक्दैन। भनेपछि यसलाई सेक्योर रूपमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हामीले अनलाइन ट्रान्जेक्सन गर्न सकिन्छ।
अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले सुन्दर सहर निर्माणमा महानगरपालिका प्रतिबद्ध रहेको र जनप्रतिनिधि तथा कर्मचारीको सहकार्यले मात्र यो सम्भव हुने बताउनुभयो। महानगरले प्रदान गर्ने सेवालाई सरल र सहज बनाउन प्रविधिको प्रयोग पनि बढाउँदै लानुपर्ने उहाँको भनाइ थियो।
किन त भने जनतालाई त चाँडो से चाँडो अहिलेको समयको पाबन्दीको कारणले गर्दाखेरि चाँडो से चाँडो चाहिँ हाम्रो काम बनोस् भन्ने चाहिँ उनीहरूको चाहना छ। हामी पनि चाँडो जनता चाहिँ खुसी होस् भन्ने हामी जनप्रतिनिधिहरूको सोचाइ हो। तर म के भन्छु भने म्याक्सिमम् अहिलेको समयमा चाहिँ डिजिटलतिर र यो आइटीलाई प्रयोग गर्नुपर्छ हामीले। अब पहिलाको जस्तो समयमा 21औं शताब्दीमा आएर पनि अब लेखेरै मात्र गरेर त भ्याइँदैन। त्यसैले अहिलेको समयमा चाहिँ हामीले चाहिँ यो डिजिटलतिर र IT सम्बन्धी हामीले एकदम अगाडि बढ्न सक्यौँ भने हामी पूर्ण रूपमा सफलता हुन सकिन्छ।
अभिमुखीकरण कार्यक्रमकी संयोजक महानगरकी मानव संसाधन महाशाखाकी प्रमुख कुमारी राईले भवन संहिताका सम्बन्धमा भएको परिवर्तनलाई सम्बोधन गर्ने गरी तालिम सञ्चालन गरिएको र यसले कर्मचारीलाई कार्य सम्पादनमा सहजीकरण गर्ने बताउनुभयो।
त्यो नक्सा पास प्रणाली विशेष गरेर इन्जिनियरहरूको लागि चाहिँ सम्बन्धित र आवश्यक भनेर इन्जिनियरहरूलाई यो सम्बन्धी अहिले विशेष अब यो संशोधन पनि भइसकेको रहेछ। यस सम्बन्धी चाहिँ कानुनी रूपमा र साथै टेक्निकल रूपमा पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ प्रशिक्षित गराउनुपर्छ भनेर निवेदन अथवा पत्राचार गर्नुभएको हुनाले हामीले आजको यो कार्यक्रम चाहिँ सुरु गरेका हौँ।
अभिमुखीकरणमा सहभागी कर्मचारीहरूको प्रतिनिधित्व गर्नुहुँदै प्राविधिक द्वय सुशील केसी तथा निरु श्रेष्ठले विषयवस्तुको ज्ञान बढाउन साथै कार्यकुशलता बढाउन कार्यक्रम प्रभावकारी भएको बताउनुभयो। कार्यक्रम मार्फत सकारात्मक सोचको समेत विकास भएको र यसले बहुआयामिक लाभ मिल्ने उहाँहरूको भनाइ थियो।
सम्बन्धीको अहिले जुन रिफाइन भएर आएको थियो 105 200 2020को, त्यसको बारेमा राम्रो कुरा सिकियो। दोस्रो कुरो भनेको चाहिँ इबिपिएसमा चाहिँ गएर डिजिटल सिग्नेचरको बारेमा सिक्न पाइयो, त्यो कुरो धेरै राम्रो र सान्दर्भिक छ। र अन्य कुराहरू भनेको योग र सकारात्मक सोच सम्बन्धी नै राम्रो कुराहरू सिक्न पाइयो, त्यसको कुरोमा धन्यवाद छ तपाईँ व्यवस्थापकलाई। र आउँदा दिनहरूमा चाहिँ यस्ता टेक्निकल विषयसँग सम्बन्धित कुराहरू जुन विभागहरूले सञ्चालन गर्दै जाने र हामीहरूलाई अपडेट गराउँदै जाने कुराहरू वर्षमा कम्तीमा नि 2 देखि 3 चोटि चाहिँ यी प्रोग्रामहरू चाहिँ कन्डक्ट हुनु पर्यो।
केदार सरले चाहिँ एउटा पोजिटिभ नोटबाट स्टार्ट भयो हाम्रो प्रोग्राम भनौँ न। अनि उहाँले चाहिँ हामीले जस काम गर्दै जाँदा हामीमा चाहिँ कति कुराहरू नेगेटिभ भाइबहरू आएको होइन, नेगेटिभिटीले हामीलाई एफेक्ट गरेको थियो भने केदार सरको त्यो प्रेजेन्टेसनले चाहिँ हामीमा होपफुलनेस होइन, it's never late to restart भन्ने कुरा जस्तो राम्रो कुराहरू चाहिँ हामीले थाहा पायौँ, सिक्यौँ। अनि पुरुषोत्तम सरको आफ्टर अर्थक्वेकमा बिल्डिङ कोडको 105 सेक्सनमा अर्थक्वेक रेजिस्टिभिटीको लागि भएको अपडेटेड कुराहरू थाहा पायौँ भन्ने त्यहाँ त्यति बेला मैले आफ्नो क्वेरीहरू पनि राख्न पाएँ सरसँग, जुन चाहिँ यो प्रोग्राम बिना सम्भव थिएन होला होइन। स्पिरिचुअली रिफ्रेस अनि सब्जेक्टिभ म्याटरमा चाहिँ अपडेटेड भएको जस्तो लाग्यो होइन।
काठमाडौँ महानगरपालिका कार्यालयले प्रविधिको प्रयोग साथै कर्मचारीको क्षमता अभिवृद्धि गरी सेवाग्राही मैत्री सेवा प्रवाह गर्दै आएको छ। परिवर्तित राज्य संरचना र परिमार्जित नीतिगत व्यवस्थालाई समेत सम्बोधन गर्ने गरी महानगरपालिकाले आफ्ना कार्यक्रमहरू तय गर्ने गरेको छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँ हरेक दिन 6:25 बजे मात्र नेपाल टेलिभिजनमा हेर्न नबिर्सनुहोला। आजलाई भने सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।